निकै लामो वार्ता र मेहनतपछि बल्ल बल्ल अब रवि लामिछाने र बालेन शाहको मिलन भएको छ। अब बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चुनाव लड्ने, पार्टीको सभापति रवि लामिछाने रहने र प्रधानमन्त्री बालेन शाहलाई बनाउने सहमति भएको छ। साँच्चिकै रवि लामिछाने कति त्यागी नेता त हेर्नुहोस् त, मुखमै आइसकेको अर्थात् अझै हातमै आइसकेको प्रधानमन्त्री पद पनि त्यागेर बालेन शाहलाई प्रधानमन्त्री बनाउने यो त्यागलाई तपाईँले कसरी हेर्नु भएको छ?
उहाँहरू मिलिसक्नु भएको छ। तपाईँलाई अझै खुसीको कुरा भनिदिउँ, त्यसमा कुलमान घिसिङ पनि आएर मिलिसक्नु भएको छ।
हजुर।
मैले चाहिँ चाहेको हर्क साम्पाङ पनि त्यहीँ आएर मिल्नु पर्थ्यो, यी सबैजना मिलेर एक ढिक्का हुनु पर्थ्यो भन्ने थियो। तर नेपालमा कोही मान्छे छन् बालेन शाहको र रवि लामिछानेको बिचमा कुटाकुट भइदिए हुन्थ्यो, यिनीहरू कहिल्यै नमिल्दिए हुन्थ्यो भनेर जब गर्ने मान्छे पनि छन्।
हो, छन् छन्।
तर उनीहरूको त्यो दिवा सपना हुँदैछ। तपाईँले चुनावसम्ममा हेर्नु, चुनाव भइगयो भने यो फागुन 21 गते चुनाव हुन्छ भन्ने मलाई लाग्दैन। अर्को साल मङ्सिरतिर, अर्को सालतिर होला, तर कुनै दिन इलेक्सन हुन्छ।
हुन्छ।
इलेक्सन भयो भने त्यो इलेक्सनमा चाहे सहकार्य गरेर होस्, चाहे कार्यगत एकता गरेर होस्, बालेन्द्र शाह, हर्क साम्पाङ, त्यस्तै गरेर रवि लामिछाने, कुलमान घिसिङ सबै प्लस अरू नयाँ इमर्जिङ जति पनि छन् सबै एक ठाउँमा हुन्छन् र 2/3 मेजोरिटीको सरकार बनाउँछन्।
रवि लामिछाने, कुलमान घिसिङ। हजुर।
किनभने नेपालले छिट्टै काँचुली फेर्दैछ।
उनीहरूको त्यो स्वार्थले मिल्न सकेको छैन क्या डाक्टर साहब। यो प्रधानमन्त्रीको कुराले किन मिल्न सकेन? बालेन शाह भन्छ म प्रधानमन्त्री बन्छु, रवि लामिछाने भन्छन् म प्रधानमन्त्री बन्छु, यो किन नमिलेको कुरो?
होइन, यस्तो यो हामीले बाहिर सुने जस्तो छैन। 6 घन्टादेखि 8 घन्टासम्म कुरो गरेर कसरी मुलुक लाने, कसरी मुलुक बढाउने भन्ने कुरो भएको छ। फेरि प्रधानमन्त्री भनेको एकचोटि हुने अनि कहिले जिन्दगीमा नहुने भन्ने पनि छैन। पहिलो कुरो चाहिँ एक ठाउँमा उभिन सक्नु पर्यो। तपाईँहरूलाई विभिन्न खालका आरोप लगाएका छन्।
हो,
रविजीलाई अहिले पनि सहकारी ठग भन्छन्, प्रमाण भेटिँदैन।
सहकारी ठग। हो हो।
मुख्य कुरो रवि लामिछानेजीलाई पक्रेको भनेको जब 25वटा फाइल खुल्न लागेका थिए, पुराना दल विशेषका नेता र नेताज्यूका श्रीमतीहरूका हातमा हत्कडी लाग्न खोजेको थियो। त्यसपछि राजनैतिक प्रतिशोध अनुरूप उहाँलाई जेलका विभिन्न ठाउँमा लगियो।
हो
हुँदा हुँदा राति उँधो घरमा गएर अन्तिम इच्छा के छ भनेर थर्काइयो।
हो
हुँदा हुँदा मध्यराति दास ढुङ्गा हुँदै सातो खाँदै अर्कोतिर सारियो, टर्चर दिइयो।
हो।
र के देखाउन खोजेको हो भने तैँले हामीलाई फाइल खोलेर दुःख दिने, अहिले हामी सत्तामा छौँ, तँलाई देखाइदिन्छौँ भनेर ती पुराना दल विशेषका नेताज्यूहरूले देखाएको हो रविलाई। तर अहिले ठ्याक्कै स्थिति चाहिँ कस्तो भयो भने देशभरिका नेपाली जनताले र विश्वभरि छरिएका नेपाली जनताहरूले दल विशेषका नेताहरूलाई चाहिँ देखाइदिए।
हो। अब रवि लामिछानेलाई जुन किसिमले त्यो बेलामा गृहमन्त्री हुँदाखेरि फाइल खोल्न लागे, भ्रष्टाचारीहरूलाई कारबाही गर्न लागे भन्ने कुरा थियो।
हजुर,
चाहना त अहिले पनि अहिलेको सरकारमा पनि रवि लामिछाने नै गृहमन्त्री या प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने थियो। अस्ति जेलबाट रवि लामिछाने निक्लेर आउनु बित्तिकै पनि तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर जनताको चाहना पनि व्यक्त गरे रवि लामिछानेप्रति। तर अब रवि लामिछाने प्रधानमन्त्री बन्न सक्छ कि सक्दैन चुनाव अगाडि यही सरकारमा?
होइन, यस्तो छ, रवि लामिछानेजीलाई सकभर प्रधानमन्त्री नहोस् भनेर कहिले सम्पत्ति शुद्धिकरण गर भनिदिने, कहिले मुद्दा लगाएर भाउतो हालिदिने, सकभर यो नभए हुन्थ्यो भन्ने चाहना चाहिँ उहाँहरूको छ।
हो।
तर उहाँहरूले के बुझ्नुपर्छ भने विगत 30-35 वर्षदेखि यो मुलुकलाई ऋणको भारीमा डुबाइदिनु भयो तपाईँहरूले।
हो हो।
तपाईँहरूका घोषणापत्र अनुरूप केही पनि माखो मार्नु भएको छैन, जनता झुक्क्याउने मात्रै काम गर्नुभएको छ। बरु तपाईँहरूको पालामा चाहिँ काण्डै काण्ड मात्रै भएका छन्। यो कुरो मैले भनेको होइन, सर्वोच्च अदालतले प्रमाणित गरेर मुद्दा अख्तियारमा फाइल दर्ता भइसक्यो। गिरिबन्धु टी स्टेटको पनि, नक्कली भुटानी शरणार्थीको पनि, भिजिट भिसामा मान्छे बिक्री गरेको पनि।
तपाईँहरू विगत 30-35 वर्षदेखि सत्तामा हुनुहुन्छ, तपाईँहरू सत्तामा भएको कारणबाट करिब यस मुलुकका होनहार हाम्रा भाइ बहिनीहरू 1 करोड विवश विदेशमा गएर अर्काका मुलुकमा काम गर्न विवश भए। त्यसकारण यसको जवाबदेहिता पनि तपाईँहरूले लिनुपर्छ।
अहिले तत्काल जनताको चाहना त के थियो भने रवि लामिछाने या बालेन शाह प्रधानमन्त्री या गृहमन्त्री बनेर केपी ओलीलाई यी भ्रष्टाचारीहरूलाई कानमा समाउँदै जेलमा ल्याएर घोक्र्याएर छिराइदियोस् भन्ने खालको थियो, तर त्यो चाहना पुरा हुन सकेन।
हजुर हजुर, यसो यहाँ भइदियो के भने अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री हो जिन्जीको आन्दोलनमा पनि हिँडिदिनु भयो र जिन्जीको भाइ बहिनीहरूलाई के भन्नुभयो भने 23 गतेका हत्याराहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई ठिगुरामा ठोक्नुपर्छ भनिदिनु भयो।
हो। हो।
भनेपछि जिन्जीहरूले पनि विश्वास गरे, बालेन्द्र शाहले पनि विश्वास गर्नुभयो। होइन भने त्यो दिनको मुख्य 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 जिन्जीको माग भनेको चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने थियो।
बालेन शाह। हो।
बालेन्द्र शाहले के सोच्नु भयो होला भने अब पूर्व प्रधान न्यायाधीश पनि भइसकेको, अनुभव पनि छ, जिन्जीलाई सपोर्ट पनि गरेको, यिनीहरूलाई चाहिँ ठिङ्गुरै ठोक्नुपर्छ पनि भनेको, हामीले चाह्यौँ भने 5 दिनमा भ्रष्टाचार कन्ट्रोल गर्न सक्छौँ भनेर एउटा नयाँ आशा पनि देखाइदिएको।
हो।
त्यसकारण बालेन्द्र शाहले सोच्नुभयो होला म आफै प्रधानमन्त्री हुनुभन्दा पनि एउटा अनुभवको आधारमा पनि पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले पहिलो प्रधानमन्त्री पनि हुने चान्स भएको हुनाले उहाँलाई नि दिउँ, उहाँले इलेक्सन गराउनुहुन्छ। अनि त्यो जिन्जीको माग त कार्यकारी प्रधानमन्त्री थियो, प्रत्यक्ष रूपबाट देशभरिबाट छान्न पाउने कुरा थियो।
प्रत्यक्ष थियो।
त्यस्तै गरेर यो प्रादेशिक संरचनाहरू हटाऊ, किनभने यिनीहरू भनेका भ्रष्टाचार गर्ने केन्द्र भए र मुलुकको विकासको बजेट सके भनेर उहाँ चाहिँ अब हुने इलेक्सनमा कार्यकारी प्रधानमन्त्री हुनको लागि तयार परेर बस्नुभएको हो बालेन्द्र शाह। तर सुशीला म्याडमले गरिदिनु भयो के भने कुर्सीमा बसेपछि म त केही पनि गर्दिनँ, मलाई जे भनेको त्यही मात्रै गर्छु, म इलेक्सन गर्छु, अरू केही नै गर्दिनँ भन्नुभयो। त्यसकारण जिन्जीले धोका खाए, जिन्जीलाई धोका दिनुभयो बालेन्द्र शाहलाई। त्यसपछि नेत्र बल्यो, रिस पनि उठ्यो, धोका खाइयो भनेर। त्यसकारण आफै प्रधानमन्त्री किन नहुने, चाहियो भने पार्टी नै किन नखोल्ने भनेर उहाँमा त्यो विद्रोह बोलेको हो। र तपाईँलाई एउटा खुसीको कुरो भनिदिन्छु म, यसको र त्यसको पक्ष लिएको होइन, उहाँको पार्टीमा म छँदा पनि छैन।
हो।
तपाईँ झापादेखि महेन्द्रनगरसम्म जानुहोस्, बस, टेम्पो र माइक्रो बसमा बालेन्द्र शाहका पोस्टरहरू भेट्नुहुन्छ, घर घरमा बालेन्द्र शाहका पोस्टरहरू भेटिन्छन्।
हो।
किनभने एमाले ज्यूहरूले काम गर्न नदिँदा नदिँदै पनि उहाँले काठमाडौँ चकमक पारेको देख्नुभयो। उहाँ लगायत काठमाडौँ महानगरपालिकालाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु, किनभने यति सुन्दर र यति राम्रो काठमाडौँ यी आँखाले पहिला कहिल्यै देखेकै थिएन। त्यसकारण त्यत्रो अवरोधको बिचमा पनि त्यत्रो काम गर्न सक्छ भने, फुल कार्यकारी भयो भने 5 वर्षमा देशको कायापलट गर्न सक्छ भन्ने कुरो स्ट्रक्चरल इन्जिनियर भएको हुनाले सम्पूर्ण नेपालीमा विश्वास गएको छ। र सम्पूर्ण नेपालीले चाहिँ मत हाल्नु पर्यो भने दायाँ बायाँ हेर्दैनन्, पुराना अनुहारलाई आउन दिँदैनन्। अब यसमा रवि लामिछानेजीले पनि छोटो अवधिमा मै हुँ भन्ने साँडेहरूलाई जेलमा कोचेको छ, अहिले पनि जेलमै छन् र अरू पनि जेल पर्दै थिए।
हो हो।
हिम्मतिलो मान्छे, केही गरौँ भन्ने मान्छे र अहिलेको जनमत त्यतैतिर लागेको हुनाले कुलमानपट्टि, बालेन्द्रपट्टि, हर्क, अब हर्कजी पनि यति आइदिए हुन्थ्यो, उहाँले अब के सोच्नुभयो, आफ्नै पार्टी खोल्नुभयो। तर मलाई लाग्छ पछि कालान्तरमा गएर उहाँहरूको कार्यगत एकता हुन्छ। यस मुलुकले नयाँ पुस्ताले शासन सत्ता चलाओस् भन्ने चाहेको छ।
हो।
पुराना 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 दल विशेषका पुराना नेताहरू जो पटक पटक प्रधानमन्त्री भए र यो मुलुकलाई लुटी मात्रै रहे। घरमा 13 अरब रुपियाँ भेटिएको छ देउपा दम्पतिको घरमा, कम्बोडियामा पैसा थुपारिएको छ एमालेका अध्यक्षज्यूको।
हो।
उहाँले 23 गतेको घटनाको जिम्मा लिनुपर्छ भनेर निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको छ, सुरेन्द्र पाण्डेले भन्नुभएको छ, ईश्वर पोखरेलले भन्नुभएको छ, उहाँकै पार्टीका हस्तीहरूले नै जिम्मा लिनुपर्छ भनेपछि म बयानमा जान्न, म बोल्दिनँ, आयोगलाई गन्दिनँ भन्नुहुन्छ भने उहाँमा दम्ब देखियो, उहाँमा आडम्बर देखियो।
हो।
उहाँले त म आउँछु, बयान पनि दिन्छु, के भएको म भन्छु, सबै कुरा भन्छु भनेर एउटा सभ्य नागरिकको उदाहरण नेपाली जनतालाई दिनु पर्थ्यो। तर अहिले जग हँसाउनु भयो, जग कस्तो दम्बी, कस्तो आडम्बरी मान्छे रहेछ भनेर सर्वसाधारणले भन्न थाले।
त्यो हिम्मतिलो भन्छ क्या डाक्टर साहब त्यसलाई।
त्यसलाई हिम्मतिलो भन्दैन, मूर्ख एक किसिमले भन्ने हो भने।
केपी शर्मा ओली जति हिम्मतिलो मान्छे यो नेपालमै रहेनछ भन्दैछन् मान्छेहरू।
ल त्यसो कसैले भन्छन् भने त्यो सुन्ने कानहरू पवित्र हुन्।
किनभने अहिले यत्रो त्यत्रो जेन्जीले हेलिकप्टरमा चढेर चढाएर भगाउँदा पनि अब यो सरकार ढाल्छौँ, यो देश ठप्प पार्छौँ भनेर हिम्मत देखाइराख्नु भएको छ उहाँले।
हो, उहाँले त्यसो भन्नुभयो। उहाँ पहिला सुरुमा चाहिँ उहाँले के भनेको हो भने रेकर्डेड छ, 5 मिनट मात्रै ढिलो भएको भए मलाई त्यही घरमा डढाइदिने रहेछन् भन्नुभयो।
हो हो हो
अनि अलि पछि आएर के भन्नुभयो भने होइन, म हेलिकप्टरमा भागेको देख्दाखेरि केटाकेटीहरू र जिन्जीहरू खुसी हुन्छन्, रमिता हेर्न पाउँछन् भनेर उनीहरूको मनोरञ्जनका लागि भागेको भन्नुहुन्छ।
हो
हो। अब त्यसदेखि बाहेक उहाँले घोषणापत्रमा र उहाँले डिक्लेयर गरेका कुरा अहिले ट्रोल बनाएको छ, ट्रोल। त्यसमा मैले हेरेको 10 मिलियन भ्यू छ त्यो ट्रोलमा। रेल आयो कुस्मामा, चढ्यौ रेल, पानी जहाजमा चढ्यौ, पिटिक्क ग्यास बलो भनेर ट्रोल बन्छ, ट्रोल।
हो हो
त्यसो भएको हुनाले उहाँलाई चाहिँ अब साहसी भन्ने कि दम्बी भन्ने कि, त्यसकारण सुन्न त हामीले केही पनि सुनेका छौँ, अहिले बजारमा छ्याप छ्याप्ती छ। उहाँको जेल बसाइको कारण राजनीतिक थियो कि व्यक्तिगत हत्या थियो भनेर पनि मान्छेले औँल्याइसके। त्यसकारण फेरि 23 गतेको घटनाको सन्दर्भमा, 24 गतेको घटनाको सन्दर्भमा उहाँले बयान दिनै पर्छ, उहाँले बोल्नै पर्छ, उहाँले सुन्नु। त्यतिखेरको तात्कालीन गृहमन्त्रीलाई त्यहाँ बयान दिन नजानु भनेर फोनमा भनेको थियो अरे।
हो हो
बरु त्यो गृहमन्त्रीमा अलिकति विवेक रहेछ रमेश लेखकमा, होइन बयान दिन गइएन भने त इतिहासमै कालो कालो धब्बा लाग्छ, बयान चाहिँ मैले दिन जानै पर्छ, म गइनँ भने प्रहरीले आएर पक्रेर लगेर घिसारेर लान्छ, बेजत हुन्छ भनेर जान्छु भन्नुभयो।
रमेश लेखकमा धब्बा लाग्छ।
सायद आजभोलि जानु होला, सोमबार जानु होला।
सोमबार जानुहुन्छ।
त्यसै गरेर निवर्तमान प्रधानमन्त्रीज्यूलाई हाम्रो अनुरोध चाहिँ के हो भने तपाईँले छानबिन आयोगमा गएर बयान दिनु, जे भएको सत्य र तथ्य कुरो भनिदिनु। यदि त्यसो गर्नु भएन, बयान नै दिन्न, गर्दै गर्दिनँ, म भएका मेरा घरैमा आओ भन्नुहुन्छ भने जसरी हेलिकप्टरबाट भागेको होइन, केटाकेटीलाई मनोरञ्जन गराएको भनेर जग हँसाउनु भयो, त्यसै गरी जग हाँस्ला। अर्को एउटा इन्ट्रेस्टिङ कुरो आएको छ है अहिले, हेर्दै जाउँ केसम्म हुन्छ।
हजुर,
केपी ओली जहाँबाट उठ्छन् म त्यहीँबाट उठ्छु भनेर बालेन शाहले ओपन च्यालेन्ज गरेको छ सामाजिक सञ्जालमा।
झापाबाटै उठ्ने कुरो भइसक्यो।
झापा 5बाटै उठ्ने कुरो छ। बालेन्द्र शाह चाहिँ उठे भने मलाई लाग्छ केपी ओलीज्यूले ठाउँ सार्नुहुन्छ, त्यहाँबाट उठ्नुहुन्न।
त्यस्तो स्थिति हुन्छ।
स्योर, मलाई थाहा छ, मैले देखेर बुझेर भनेको हो।
ए बालेन शाहले झापाबाट उम्मेदवारी घोषणा गरे भने केपी शर्मा ओली भाग्छन्।
हजुर, त्यो ठाउँबाट बालेन्द्र शाहको टक्राव गर्न सक्नुहुन्न, किनभने अहिले यहाँ हेर्नु, एक त रविहरू पनि मिल्ने कुरो छ, कुलमान घिसिङ पनि मिल्ने कुरो छ, हर्क साम्पाङ पनि त्यो बेलासम्ममा कार्यगत एकतामा आउनु होला।
हो। अह अह
यति सबै मिले भने उहाँका खास खास खाना पाका हुन्छन् नि, योदेखि बाहेक झोला बोकिदिने मान्छे नै छैन।
अह हो।
एक अर्को कुरो, झापासम्म पुग्न चाहिँ सक्नुहुन्छ कि हुन्न, त्यो पो डाउटफुल छ हामीलाई त।
केपी ओली।
किनभने 23 गते उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई केही पनि थाहा, त्यत्रो अर्काका छोराछोरीको टाउकोमा गोली हानेर, मुटु फुटाएर गोली हानेर मारेर मुलुकको प्रधानमन्त्रीलाई खोइ मलाई थाहा भएन भन्नुभयो उहाँले।
हो।
मुलुकका प्रधानमन्त्रीलाई थाहा हुँदैन त्यत्रो मान्छे मार्दा, 3 कुनेमा मान्छे मार्नु भएको थियो।
हो।
हो।
उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले के सोच्नुभयो भने तीन कुनेमा दुईटा, एउटा पत्रकार र अर्को एकजना भाइलाई मारिसकेपछि 800 round dead expire tear gas हानेपछि आन्दोलन दबाइयो। उहाँले सोच्नुभयो होला फेरि दुई चारजना भुटिदिया भने आन्दोलन दबिहाल्छ भन्ने सोच्नु भएको थियो होला। तर ती कलिला भाइ बहिनीहरू, स्कुलमा पढ्ने नेता भाइ बहिनीहरूको आत्माले सरापो होला। यो जुनीभरि ती आत्माहरूले तपाईँलाई सरापिनी राख्छ, हेर्दै जानु।
तीन तीनचोटि प्रधानमन्त्री बनिसकेका केपी शर्मा ओलीसँग टकराव गर्न सक्ने क्षमता छ बालेन शाहसँग?
तीनचोटि प्रधानमन्त्री भइसकेपछि पुगेन, कतिचोटि हुने?
अब चारचोटि।
चारचोटि पाँचचोटि बाँचिन्जेल तपाईँ नै मात्रै हुनुपर्ने किन? तपाईँको विशेषता चाहिँ के हो? तपाईँले तिन कुनेमा पनि मान्छे मारेकै हो, 23 गतेको घटना थाहै छैन भन्नुहुन्छ, त्यत्रो घटना भएको थाहा नपाउने मान्छे हामीलाई प्रधानमन्त्रीको रूपमा चाहिएन।
त्यस कारणले झापालीले हराउँछ यसपालि।
झापालीले त हराइहाल्छन् नि, उनीहरूले कुरो बुझिसके। मैले झापाका युवाहरूको कुरो बुझ्दिनँ होला र।
हो हो हो
त्यसकारण पहिलो कुरो त चुनावै हुँदैन, उहाँहरूलाई चुनावमा जान मनै छैन, चुनावमा जाने बित्तिकै नयाँ पुस्तामा गइहाल्छ।
हो।
त्यसकारण जाउँला जाउँला भने जस्तो चाहिँ गर्या हो। किनभने फागुन 21 गते चुनाव हुने कुनै लक्षण छ र छैन,
त्यो नहुने कारण चाहिँ के?
कसैलाई इन्ट्रेस्टै छैन क्या। अब यहाँ अब सुशीला कार्की म्याडमले नै अर्को मङ्सिरसम्म चुनाव अहिले नहुने भयो, भ्याइएन, यो मिलेन त्यो मिलेन भनेर सार्नु भयो भने के लाग्छ?
जस्तो अब केपी शर्मा ओलीलाई अहिले
जिन्जीको अर्को कुरो तपाईँले सोधिहाल्नु भनिदिउँ, हाम्रो माग पुरा भएन भने हामी इलेक्सन हुन दिन्नौँ भनेर जिन्जीले भने, यो सरकार जिन्जीले बनाएको हो, जिन्जीको इच्छा विपरीत यो सरकार जानै सक्दैन।
हो गइरहेछन्
अब जिन्जीले भनी पनि सके नि त, होइन सुन्नु सुन्नु सुन्नु, होइन होइन, जिन्जीले के पनि भने केपी ओलीले त हेलिकप्टरमा उडेर ज्यान जोगाउने मौका पाएको थियो।
जेनजीहरू अहिले पनि माइती घरमै छन्, माइती घरमै छन्, सडकमै छन्।
सुशीला कार्की म्याडमज्यू, तपाईँले हामीलाई धोका दिनुभयो र उल्टै हामीलाई कुट्ने र थुन्ने गर्नुभएको छ। खबरदार, हेलिकप्टरबाट भाग्ने मौका नपाउन पनि सक्नुहुन्छ भनेर जिन्जीले भनेको मैले सुनेको।
सुशीला कार्कीलाई
ओपन च्यालेन्ज दिइसकेका छन् जिन्जीले, त्यो कुरा पनि मध्यनजर गर्नुपर्छ।
अनि प्रधानमन्त्रीले हिजो भन्नुभएको थियो होइन, मलाई त जसले पनि छोड छोड भन्छ, आजै छोड भोलि नै छोड, जेनजीले पनि कुर्सी छोडेर जा भन्छ, बाहिरी दलहरूले पनि त्यसै भन्छ, कहिलेकाहीँ त छोडिदिउँ जस्तो पनि लाग्छ, फेरि यत्रो काम गरेको के कुर्सीमा राखिदिएर नि केही गर्न सकेन भनेर आरोप लाउँछ, त्यस कारणले बसिरहनु परेको छ भन्नुभयो उहाँले।
होइन, तपाईँले जिन्जीको माग पुरा गर्नु थिएन भने त कुर्सीमा जानै हुने थिएन। कुर्सीमा गएर बस्नुको अर्थ जिन्जीको माग चाहिँ के थियो भने 23 गतेमा त्यत्रो मान्छेहरू मारिएका छन्, ती हत्याराहरूलाई पक्डी भन्ने थियो।
हो,
तपाईँले अहिलेसम्म किन ती हत्याराहरूलाई पक्रिनु भएन?
तर चुनावी माहौल भाँडिन्छ भन्ने डरले, चुनावी माहौल भाँडिन्छ भन्ने डरले केपी शर्मा ओलीलाई बयानमा समेत नबोलाउने कुरो भइसक्यो अब।
चुनावको कुरै छैन, चुनावको हो भनेपछि उहाँले टार्न खोज्नुभयो। उहाँ चाहिँ दल विशेषको हुनुहुँदो रहेछ। त्यही दिन नै राष्ट्रपतिले के भन्नुभएको छ भने मैले 45 मिनटसम्म आर्मीको घेराबाट टोयलेट जान्छु भनेर हराएर सबै दलसँग कुरा मिलाएर मैले संविधान बचाएँ भन्नुभयो, जुक्ति लगाएर।
जुक्ति लगाएर।
भनेपछि त राष्ट्रपतिले त जिन्जीलाई त बेकुफ बनाएको रहेछ।
हो
त्यसकारण यो कुरो जिन्जीले बुझेका छन्, जिन्जीले छोड्नेवाला छैनन्। 23 गते पनि देखे, 24 गते पनि देखे, जिन्जी जिउँदैछन् र धोका खाएको कुरो बुझेका छन्।
हो।
त्यसकारण सजिलो छैन।
तर जेनजीहरू रिसाएका छन् अहिले, जस्तो राष्ट्रपतिले त्यो बेलामा जुक्ति लाएर बचाए, अनि अस्ति फेरि शेरबहादुर देउवा, केपी ओली अनि प्रचण्ड, अहिलेको सुशीला कार्की र राष्ट्रपतिको त्यो 5जनाको एउटा गोप्य बैठक भयो, त्यहाँ के निर्णय भयो कसैले पत्तो पाउन सकेका छैन।
बचाए हजुर, होइन, जेसुकै निर्णय भए पनि होस्, हामीलाई उहाँहरूको केही अर्थ छैन।
फेरि के जुक्ति लाग्दैछ त्यहाँ?
जुनसुकै जुक्ति लागे पनि जिन्जीबाट बच्न सकिँदैन। मुलुक जिन्जीमय भयो, अर्थात् मैले जिन्जीमय भन्नुको मतलब नयाँ फेस, नयाँ पुस्तामा मुलुक गयो।
नयाँ विकल्प।
प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले त्यही हेर्न चाहेका थियो। हाम्रा युवाहरूमा राज्यको सत्ता जाओस्, व्यवस्था जाओस्, देशमा रहेका विदेशमा रहेका सबै नेपालीहरू एक ढिक्का भएर मुलुकमा चाहिँ अमन चयन ल्याउन्, भ्रष्टाचारीहरू कोचुन्, मुलुकमा सुशासन आओस्, त्यो चाहेको थिएँ। मैले चाहेको भन्दा 1000 गुणा मजाले आएको हुनाले I am very happy.
अनि केपी शर्मा ओलीले जुन किसिमले अहिले बयान दिन जान्न भनेर जिद्दी गरिराख्नु भएको छ, यदि साँच्चीकै बयानमा बोलाउँदाखेरिमा उहाँ जानु भएन भने के हुन्छ त्यतिखेर?
हजुर,
घोक्र्याउँदै जेलमा लगेर बयान लिन्छ कि के छ?
घोक्र्याउँदै ल्याएर बयान लिन्छ छानबिन आयोगले, तपाईँ निश्चिन्त रहनुहोस्, लान्छ।
घोक्र्याउँदै लान्छन्
त्यत्रो मान्छे मारेर बयान दिन्न भन्न पाइन्छ र?
उहाँले। टोल
तर मैले पछिल्लो दिनमा सुनेको छानबिन आयोगलाई उहाँले खबर पठाउनु भयो अरे, प्रधानमन्त्रीलाई पनि बयान चाहिँ लिने हो भने यता घरतिरै पठाइदिनु भनेर,
म चिया खुवाएर सम्झाएर पठाइदिन्छु भनिदिनु भयो।
चिया खुवाएर उहाँहरूलाई सम्झाएर पठाइदिन्छु भन्ने कुरा छ।
अह
त्यसो भए उहाँले त्यही सिकाएको भए अरूले पनि 20-30 जना मान्छे मारिदियो, बयान लिन पनि जान्न, बोल्दा पनि बोल्दिनँ, गोली हाने हान, जेलमा राखे राख भनेर धम्क्याउने त्यही कल्चर सिकाएको तपाईँले। हामीले पनि त्यसै गर्नुपर्ने, अरूले पनि त त्यसै गरे भइगयो त त्यसो भए।
उहाँले युवा जत्था तयार पार्नु भएको छ क्या टोल टोलमा। अब त केपी शर्मालाई छोयो भने त्यतिखेर पुलिसमाथि आक्रमण गर्नलाई उहाँले गुन्डाहरू खटाइसक्नु भएको छ।
हजुर, ल उहाँलाई शुभकामना। कुट्नु कतिलाई कुट्नु छ, कतिलाई मराउनु छ मराउनु, तपाईँले त्यसो गर्दै जानु, बुद्धि तपाईँको त्यस्तै आओस्, तर त्यसको परिणाम भोग्न तयार पनि हुनु।
अह अह जस्तो अब नयाँ नयाँको कुरामा मिल्ने कुरामा अहिले बालेन शाह, हर्क सम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने यो मिलोस् भन्ने त सबैको चाहनै हो।
हजुर हजुर,
यो रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ मिले पनि हर्क सम्पाङ मिल्दैनन्, किनभने हर्क सम्पाङले बुझे अनुसार यो बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ भनेको विदेशी दलाल हुन्।
हो
विदेशी दलालसँग हर्क सम्पाङको सहकार्य हुँदैन।
त्यसो भन्नुभन्दा पहिला भारतको रले तात्कालीन सोनिया गान्धीको बेलामा प्रचण्डजीहरूलाई पालेर देशमा 17,000का घाँटी रेटिएका छन्, अरबौं खरबौंको सम्पत्ति देशमा नष्ट भएको छ।
हो हो,
हर्कजी के भन्नुहुन्छ त्यसलाई?
पुराना विदेशीहरूलाई हराउनको लागि नयाँ विदेशीलाई सहयोग गर्न सकिँदैन नि।
सुन्नु, एउटा त्यो। त्यसै गरी नेपालतिर कुलो खोलो चाहिँ उतातिर महाकालीमा राष्ट्रद्रोह गरेछ, द्रोह। राष्ट्रद्रोहीलाई तपाईँ के भन्नुहुन्छ? नेपाली काङ्ग्रेस तपाईँले अब ल कुरै उठाउनु भयो, नेपाली काङ्ग्रेसको सभापति 5 चोटि हुनुभयो, 13 अरब रुपियाँ घरमा डढेको छ, त्यो नेपाली जनताको पैसा डढेको हो, त्यसमा तपाईँको धारणा के छ भन्नुहोस्।
हर्क सम्पाङ एक्लै बहुमत ल्याउन चाहन्छन् क्या, त्यस कारणले रवि लामिछानेलाई नै हराउनु पर्यो, कुलमानलाई नै हराउनु पर्यो, बालेनलाई नै हराउनु पर्यो, ओलीलाई हराउनु पर्यो, देउबालाई हराउनु पर्यो, प्रचण्डलाई हराउनु पर्यो, यो सबै एकातिर, हर्क सम्पाङ एक्लै पल्ला भारी।
अब त्यसरी एक्लै जित्नुहुन्छ भने ल भइगयो त ठिकै छ, उहाँका एजेन्डा मलाई मन परेका छन्, उहाँको माटोलाई जय होस्, उहाँको श्रम स्वीकृति पार्टीलाई पनि जय, श्रम संस्कृति पार्टीलाई पनि जय होस्।
संस्कृति, श्रम संस्कृति।
तपाईँ एक्लैले चुनाव जित्नुहोस्, अरू चाहिँ हाता लड्डु हातामा चाहिँ दही जमाएर बस्छन्। होइन भने साँच्चीकै मुलुक चलाउने हो, 2/3 मेजोरिटी ल्याउने हो भने, पुराना दलहरूलाई रिप्लेस गर्ने हो भने, किनभने पुराना दलका सबै नेताहरूमा खोट भेटियो मैले भनिसकेँ।
हो।
त्यसकारण तपाईँ नयाँहरू हर्कसँग, तपाईँले हर्कलाई किन, बालेनलाई किन गाली गर्नुहुन्छ, रविलाई किन गाली गर्नुहुन्छ? तपाईँ आफ्ना एजेन्डा बोल्नुहोस् न। विदेशी एजेन्ट हो, सबै विदेशी एजेन्ट मात्रै देख्नुहुन्छ भनेपछि स्वदेशी चाहिँ को त? अलिकति उठ्न आँटो।
स्वदेशी भनेको हर्क सम्पाङ मात्रै हो के? माटोले जन्माएको मान्छे भने हर्क मात्रै, बालेन त यो अमेरिकाबाट, रवि पनि अमेरिकाबाट।
त्यसो भए सुन्नु, त्यसो भए सुन्नमा त मेरा पनि कानमा के आएको छ भने उहाँ पनि क्रिस्चियन धर्मको पास्टर हो अरे 2014सम्म।
अह
तपाईँ पनि यो मुलुकको धर्म परम्परा मान्ने मान्छे होइन।
अह
पाथिभरा देवीमा गएर भोट माग्नका लागि देवी मलाई चुनाव जिताउनु, मैले भ्रष्टाचार गरेँ भने भोलि नि मरौँ भनेर खाएको, तपाईँले खाएको त्यो कसम झुटो थियो। तपाईँ अरूलाई चाहिँ दोषी देख्नुहुन्छ भने तपाईँमाथि पनि अम्ला उठेको छ। त्यसकारण नेपालमा अम्ला उठाइदिन र दोष लाउन सजिलो छ। यी सबै कुरा हामीले बिर्सेर नयाँ जेनेरेसन चाहिँ मिल्नुहोस् न, पहिला पहिला हातमा सत्ता आओस्, जोसुकै प्रधानमन्त्री होस् हामीलाई केही अर्थ छैन।
हर्क सम्पाङलाई विरोध गर्ने मान्छे चाहिँ लगभग लगभग नेपालमा खासै भेटिँदैन क्या। ती पुराना दलहरूले पनि हर्क सम्पाङको चाहिँ विरोध गर्दैन।
हामी सबैले हर्कले जितुन् भनेर चाहेकै छौँ त, तर हर्कले मात्रै उठेर जित्दैनन्, अरूसँग पनि मिल्न जरुरी छ। जसरी काङ्ग्रेस, एमाले र माओवादी मिल्दैछन् भने तपाईँहरू युवा भनिएकाहरू चाहिँ तपाईँहरूको पार्टी नै देशभरि पुगेकै छैन। उनीहरू त 30-35 वर्षदेखि शासन गरे, करिब करिब 2006 साल 5 सालमा स्थापना भएका पार्टी हुन्। उनीहरू भनेका पुराना खेलाडी यो पनि छ, पैसा पनि छ, जालझेल गर्न पनि आउँछ र सङ्गठन पनि छ।
हो।
उनीहरूसँग च्यालेन्ज गर्नको लागि तपाईँहरू गाउँघरभित्र पार्टीको सङ्गठन पनि नपुगेको, तपाईँहरूको विचारहरू चाहिँ जनतालाई मन परिराखेको हो, त्यसकारण अर्कोचोटि नमिल्नु भइगयो। तर योचोटि चाहिँ मिलेर पुराना दल विशेषलाई हराउनु न, त्यति खोजेको।
तपाईँको आफ्नो धारणा अनुसार अहिलेको समयमा हर्क सम्पाङ, बालेन शाह र रवि लामिछाने यो तिनजनामा प्रधानमन्त्रीकै रूपमा हेर्न चाहने कसलाई?
हजुर, प्रधानमन्त्रीको पोस्ट पाएको पोस्ट पनि छोड्न सकेको कसैले थियो नेपालको इतिहासमा भने दुईटा मान्छे छन्।
बालेन शाह एउटा।
होइन, एउटा गणेश मानजीलाई प्रधानमन्त्री दिएको थियो राजाले, म हुन्न अरूलाई नै बनाउनु भनेर किसुनजी हुनुभएको, प्रधानमन्त्रीको पोस्ट अफर हुँदा हुँदै पनि छोड्न सक्ने गणेश मानजी। त्यस्तै गरेर जिन्जी आन्दोलनमा त्यो दिन बालेन्द्र शाहलाई नै खोजे प्रधानमन्त्री बनाउन जिन्जीले, किनभने यो जिन्जीको आन्दोलन भन्नु नि बालेन शाहको हो, भित्री कुरो भन्ने।
हो।
तर समहाउ उहाँको फोन उठेन, अर्थात् उहाँले चाहिँ अरू नै होस् म अहिले हुन्न, चुनावबाट हुन्छु भन्ने उहाँको इच्छा थियो।
हो।
तर सुशीला म्याडमले अन्तरिम संविधान जारी गर्नु भएन, संविधान संशोधन गर्नु भएन, बरु दलहरूसँगै मिलेर राष्ट्रपतिसँग मिलेर संविधान जोगाउनु भयो। अहिलेको संविधानमा टेकेर प्रधानमन्त्री एक मिनट पनि कुर्सीमा बस्न मिल्दैन। प्रधानमन्त्रीज्यू हट्नुहोस् तपाईँ।
होइन, बालेन शाहले ठुलो भाग खोजेका डाक्टर साहब, ठुलो भाग खोजेर नगएको यता र उता बनाइदिए नि।
ठुलो भाग के खोजेर होइन, सुन्नु
होइन, प्रधानमन्त्री अहिले बन्दिनँ म पछि 5 वर्षको लागि बन्छु भनेर ठुलो भाग खोजेँ होइन।
यसो, त्यो दिन चाहिँ उनले आफू कानुन पनि बुझेको, पूर्व प्रधान न्यायाधीश भएको, जिन्जीलाई सपोर्ट गरेको, यिनीहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई कठघरामा उभ्याउनु पर्छ भनेर बालेन लगायत जिन्जीलाई सपोर्ट गरिदिएको हुनाले उहाँले ठुलो दिल गरेर भइगयो त मभन्दा सिनियर मान्छे, कानुन पनि बुझेको, यति राम्रो कुरा गरेको भनेको हुनाले विश्वासमा पर्न चाहिँ पर्नुभयो। तर प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासघात गर्नुभयो, किनभने त्यो दिन उहाँ र गृहमन्त्री र अरू पनि एउटा कोठामा हुनुहुन्छ, त्यो भागो होइन त, त्यो भागो त्यो भागो, त्यो घरमा आगो लागो होइन लागो, मान्छे मरो मरेनन् होला भनेर उहाँहरूले सल्लाह गर्दै गरेको भिडियो मसँग छ।
हो।
भनेपछि त्यो दिन त खेलाएको त उहाँहरूले रहेछ। भनेपछि त्यो दिन बालेन्द्र शाहलाई चाहिँ के भनिएको पनि हुनसक्छ भने यताउति गर्छु, संविधान संशोधन गरौँला, इलेक्सन 6 महिनापछि भइहाल्छ, जित्ने तिमीले हो भनेर भ्रम सिर्जना गरेको पनि हुनसक्छ, फस्ल्याङ फुस्लुङ पारे हुनसक्छ, म त खेलाडी हुनुहुँदो रहेछ।
फलाङ फुलुङ पारे आउनु सक्छ।
तर जिन्जी भाइ बहिनीहरू इन्टेलिजेन्ट छन्, त्यसमाथि अब रवि पनि आएर मिलेका छन्। रविले प्रत्येक दिनको हिसाब गर्छन्, प्रत्येक दिनको हिसाब गर्छन्,
कोसँग?
जो जसले गराएको हो तिनीहरूसँग,
जसले गराएको मतलब जसले जेल हालेको उनीहरूसँग
जसले जेल हालेको प्रत्येकसँग हिसाब किताब हुन्छ। त्यसकारण अहिले केपी ओलीले त भन्दै हुनुहुन्छ मैले ठुलो गुण लाएको थिएँ रविलाई भन्नुहुन्थ्यो।
गुण लाथे, खै मसँग किन दुश्मनी साध्ने भयो थाहा छैन।
होइन, उहाँले गुण चाहिँ किन लाउनु भयो? जेलमा राखेर कोचेर अन्तिम इच्छा सोधेर दासढुङ्गातिर लगेर जेलमा कोचेर हरेक थरीका मुद्दाहरू भिडाइदिएर कस्तो खालको गुण हो यो? घाँटीमा राखेर काखामा राखेर घाँटी रेट्नेलाई गुण भन्दैन।
होइन, पहिलादेखि जागिर लगाइदिनेदेखि उप प्रधानमन्त्री गृहमन्त्री बनाइदिने सबै काम त ओलीकै हो नि, गुण त लाएकै हो नि, बिर्सिन मिल्दैन नि त्यो गुण।
देउपा हुँदा हुनुहुन्न थियो र?
देउबा हुँदाखेरि प्रधान गृहमन्त्री हुनुहुन्थेन उहाँ।
होइन, देउपा हुँदाखेरि उहाँको समर्थन थियो कि थिएन? त्यो नपुग्ने भएपछि उहाँहरू आर्जु म्याडमको हातमा हतकडी लाग्ने भएपछि र भुटानी नक्कली शरणार्थीको र गिरिबन्धुको फाइल खुल्ने भएर हत्कडी लाग्ने भएपछि थापाजीको घरमा गएर मध्यराति बनाएको हो कि होइन सरकार?
हो हो।
भनेपछि गुण लगाएको हो कि आफू बच्न खोजिएको हो?
होइन, गुण लाउँदाखेरि आफूमाथि बैगन गर्न खोजेपछि उहाँले पनि देखाइदिएको नि।
ठिकै छ नि, उहाँले देखाउनै खोजेको भए तपाईँ देखाइ नै रहनु न त, भइगयो त, हामी हेरौँला।
अब भनेपछि तपाईँको भनेको चाहना भनेको अनुसार बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने
मन्त्रीको प्रधानमन्त्री म केही भन्दिनँ, समयले तय गर्छ, नेपाली जनताले तय गर्छन्।
त्यो
किनभने अहिलेका युवाहरूलाई राजनीतिक क्लास लिइराख्नुपर्छ जस्तो मलाई लागेन। उनीहरू इन्टेलिजेन्ट छन्, मभन्दा 10 गुणा ब्रिलियन्ट पनि छन्। Let them decide.
जस्तो यो बालेन शाह र रवि लामिछाने मिलेर जान्छ भनेर तपाईँ विश्वस्त पनि हुनुहुन्छ।
हजुर
यो बिचमा के हुन्छ, एक दुई दिनमा सायद अब निर्णायक छलफल हुन्छ, निर्णायक कुरा आउँछ, मिलेर जाने कि छुट्टा छुट्टै पार्टीबाट जाने भन्ने कुरा आउँछ।
हजुर हजुर,
भोलि फ्याट्ट लाएर बालेन शाह छुट्टै पार्टी, रवि लामिछाने छुट्टै पार्टी, कुलमान छुट्टै पार्टी, हर्क छुट्टै पार्टी, यो चारवटा पार्टी बन्यो भने के हुन्छ त्यतिखेर?
त्यसमा पनि आत्तिनु पर्दैन हामीले। एमाले पनि त छुट्टै छ, काङ्ग्रेस पनि छुट्टै छ, माओवादी पनि छुट्टै छ। उनीहरू चुनावमा तालमेल, चुनावी एकता गर्न सक्छन् भने यी चारवटा पार्टीले पनि त गर्न सक्छन् नि। Let us become
ए छुट्टै छुट्टै पार्टी भए पनि चुनावी तालमेलमा जान्छन् भन्ने तपाईँको धारणा।
100% जान्छन्, नगइकन त पुराना पार्टीले जितेर यिनीहरूकै टाउका बुट बजारिहाल्छन् नि, थाहा छैन त्यति कुरो उनीहरूलाई
भनेपछि एकता भए सम्भव छ, नत्र भने एकता चुनावी तालमेल चाहिँ हुन्छ।
छ। चुनावी तालमेल हुन्छ चुनाव भयो भने, र चुनाव भयो नेपालमा फेरि भने यिनै मान्छेहरू जो नयाँ मान्छे भनियो नि, यिनीहरूको 2/3 मेजोरिटी हुन्छ र नेपालको कायापलट यिनीहरूले मात्रै फेर्न सक्छन्। कुलमान घिसिङको कारणबाट लोड सेडिङ हटो, रविको कारणबाट साँडेहरू जेलमा छन् र अरू पर्नेवाला छन्। त्यसै गरेर हर्क साम्पाङ भनेको पनि एउटा माटोसँग मिलेको मुलुक बनाऊ भन्ने मान्छे हुन्। लगायत बालेन शाह भनेको त काम गर्न नदिँदा नदिँदै पनि काठमाडौँको मुहार फेर्न सक्ने, विश्वको चर्चित 100 युवाभित्रमा कोही नेपाली परेको छ भने टाइम भन्ने पत्रिका हेर्नु, अमेरिकाबाट निक्लिन्छ, 100 वर्ष अगाडिदेखि निक्लिन्छ त्यो पत्रिका।
हो हो।
नेपाली युवा बालेन्द्र शाहलाई भेटिन्छ।
हो।
त्यसै उसले लेखेको होइन, मासु भात खाएर लेखेको होइन, 3 लिटर मट्टीतेल पेट्रोल हालिदिएको कारणबाट लेखेको होइन। विश्वले चिनेका युवा हामीसँग छन् भने गौरव गरौँ न हामीले।
भनेपछि लुसिफरको हातमा जाँदैछ अब देश।
लुसिफर भन्नेले लुसिफर भनुन्, अब जसोकैले जेसुकै भनुन् भन्नेलाई भन्न दिउँ। अब कसैले लुसिफर भन्छन्, कसैले यसको एजेन्ट भन्छन्, कहिले उसको एजेन्ट भन्छन्। त्यो मान्छे के हो भन्ने कुरो त्यो कालो चस्माभित्र भएका ती आँखाहरू राम्रोसँग मान्छेले देख्न पाएका छैनन्, दोहोरो कुरो बोल्न पाएका छैनन्।
कसैलाई थाहा छैन। हो।
मलाई चाहिँ के थाहा छ भने भारतको कुनै एउटा फिल्म बनेको थियो, भारतीय इन्डियामा बनेको थियो, माता जानकी चाहिँ सीता, माता जानकी चाहिँ भारतकी छोरी हुन् भनेर भारतमा जन्मेको आशय थियो त्यो फिल्ममा। त्यो फिल्म चल्न नदिएको हो बालेन्द्र शाहले।
होइन, बालेन शाहको त कालो चस्मा लाउँछन्, भित्र आँखा के छ कसैलाई थाहा छैन। त्यस्तो रहस्यमय मान्छेलाई देश जिम्मा दिँदाखेरि देश खतरामा पर्दैन?
उनको हातमा गएको थियो र त त्यत्रो जिन्जी जागेर देशैभरि युवा जागे त।
अहिले बजारमा के पनि छ भने डाक्टर साहब, मेयर हुँदा त देश जलाएर खरानी बनाइदिए, प्रधानमन्त्री भयो भने त युक्रेनै बनाइदिन्छन् भन्ने कुरो छ है बालेन शाहले।
हजुर हजुर, 23 गते मान्छे कसले मारेको? 23 गतेको घटना नभएको भए 24 गते घट्ने थिएन। त्यो स्कुलले भाइ बहिनीहरू एउटा हातमा फुलका गुच्छा लिएर खाली हात स्कुलका झोला बोकेर हामीलाई सोसियल मिडिया चलाउन देऊ, भ्रष्टाचार चाहिँ नगरिदेऊ भन्ने मात्रै माग थियो। शान्तिपूर्ण किसिमले अगाडि बढेका थिए, उनीहरूले काहीँ तोडफोड गरेको थिएन। तिनीहरूका टाउकामा गोली किन हान्यो? 23 गतेले 24 गते ल्याएको हो, बालेन्द्र शाहले होइन।
बालेन शाहले जलाएको होइन देश,
बालेन्द्र शाहले कसरी जलाए? गोली हान्ने मान्छे कसले अर्डर दियो?
उक्साउने त बालेन शाह त हो नि, सबैले बुझेको।
राजनीतिक चेतना फैलाउन पाउँछन्, देशमा भ्रष्टाचारी भयो भन्न पाउँछन्, म पनि भन्छु भ्रष्टाचार नगरेको भए 13 अरब रुपियाँ कहाँबाट जम्मा भयो देउपाको घरमा? त्यो कुरो भन्न पाइँदैन। त्यो कुरो त प्रमाणित भयो। सुशीला कार्कीमा दम थियो, अहिलेको गृहमन्त्रीमा दम थियो भने देउपा दम्पतिलाई लगेर कोस्नु पर्थ्यो। त्यो पैसा फरेन्सिक ल्याबबाट सक्कली रहेछ भन्ने प्रमाणित भइसक्यो। के हेरेर बसेको?
हो।
अनि बालेन शाह अब दोस्रो जेलेन्स्की बन्दैछ भन्ने पनि कुरा छ नि।
भन्न दिनु न त भन्नेलाई बाबा, मैले भनिसकेँ, बालेनलाई ठुङ्छन्, रविलाई ठुङ्छन्, कुलमान घिसिङलाई ठुङ्छन्, हुँदा हुँदा अलिक पछि गएर हर्कलाई पनि ठुङ्छन्।
हर्कलाई पनि ठुङ्छन्,
ठुङ्छन् नि, ऊ जातिवादी हो, राई लिम्बूका कुरा गर्छ भन्न अहिले पनि थालिसकेँ, मैले सुन्न थालिसकेँ।
पास्टर भन्छन्।
पास्टर भन्छन्, उसलाई पनि त ठुङ्न थालिसके नि।
हिजो क्रिसमसको शुभकामना दिए, फेरि हर्कले
होइन, शुभकामना त क्रिसमसको, दसैँको शुभकामना कुनै पनि क्रिस्चियनले हिन्दूलाई दिँदैन।
दिँदैन।
विश्वभरिमा रेकर्ड कहीँ छ भने ल्याउनु। र हिन्दूहरूले कहिले पनि धर्म कन्भर्ट गराउँदैनन्, गराउन पनि मिल्दैन।
हो,
उहाँ पास्टर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो उहाँलाई थाहा, हिस्ट्री खोजियो भने भेटिएला, तर तपाईँमाथि त्यो आरोप छ।
त्यस कारणले त्यो आरोपबाट तपाईँ बच्नको लागि
बस्नुहोस् र खालि जात र जातिका कुरा छोड्नुहोस्। ब्राह्मण छेत्रीले पनि तपाईँलाई माया गरेका छन् भने तपाईँ सबैको साझा हुने कोसिस गर्नुहोस्। अर्कालाई गाली गर्दाखेरि त्यसको परिणाम आफैलाई आउँछ, गाली नगरिकन अगाडि बढ्दा हुँदैन। कताको एजेन्टका कुरा गर्नुहुन्छ तपाईँ, जसलाई पनि एजेन्ट भनिदिने। देउपाको घरमा त्यत्रो पैसा डढा छ, चुइक्क नबोल्ने। कम्बोडियामा 32 अरब छ, दुर्गा प्रसाईलाई गएर भेट्नु न, प्रमाण लिनु त्यहाँबाट, त्यो चाहिँ नखोज्ने। अनि क्यान्टोनमेन्टमा घोटाला भयो भनेर सिधै कुरो भनिसकेका छ प्रकाण्डजीले। प्रकाण्डजीलाई भेटेर सोध्नु न क्यान्टोनमेन्टको पैसा कति घोटाला भएको हो, दुबईमा कसको कति पैसा छ, त्यता चाहिँ नखोज्ने। भर्खर भर्खर इमर्जिङ हुन लागेका नयाँ युवा पुस्तालाई गाली गरेर कसैले केही जित्दैन। त्यो गाली गर्दै जानुभयो भने उनीहरू पनि सकिएलान्, तपाईँ पनि सकिनु होला, र तिनै पुराना पार्टीले फेरि टाउका बुट बजारेपछि थाहा होला।
हस् त डाक्टर साहब, समय र संवादको लागि धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।